कतिले 12 पढिसकेको रहेछ, कतिले कम्प्युटर सिकिरहेको रहेछ।
यसलाई त भाइ
छोरा
छोरीहरू त्यत्रो त्यत्रो पढिसकेको छ
मैले
अब विवाह गर्ने बेला भइसक्यो, सबैको विवाह गर्ने बेला तपाईँ हिँडिदिनु
यार।
यसलाई त भाइ मैले एकदम छोरा समेत मानेको छु रन्डीको बानलाई यसलाई
भएछ क्या
हो
साला।
ल अब कृष्ण र उता हाम्रो के अरे उहाँको,
पार्वती।
के नाम हो दिदी तपाईँको?
अब तपाईँहरू दुईजना त बाउबिहेको मुद्दा लाग्छ। हेर्नु यसरी भेटियो है, उहाँको श्रीमान आउनु भएको छ, छोरा आउनु भएको छ,
अब के गर्ने, जेल जाने कि के गर्ने
के गर्ने हो?
खाते कहाँको त मान्छे हो त खाते हो त साला।
लु भन्नुहोस् त।
छोराछोरी उहाँ रुएर बाँचेको मादर
तर तपाईँले जुन खालको समाजमा विकृति फैलाउनु भइरहेछ नि, यो चाहिँ छोडिन्न क्या यसरी त्यत्तिकै तपाईँहरूले।
साला।
यत्रो उमेर भइसकेको मान्छे हो तपाईँहरू यार।
हेर्नु त जोडा मिल्छ, छोरा जस्तो छ मादर चोत।
आमा
यो लामो खोज्नु हिँडेको यो
यस्तो यार
साला पत्तै लाग्दैन जङ्गल गरेर मादर चोत यस्तो ठाउँमा आएर भएको छ।
आन्टी तपाईँ त यार मान्छे यस्तो मान्छे यार,
अस्ति आएको हामी यहाँ बजारमा भेटेपछि त्यतिखेर बुवा आउँथ्यो हामी कुट्थ्यौँ, तिनीहरूलाई आएको हामी
यस्तोमा
धन्न मिडियासँग आउनुभएछ।
तर यति नजिकै रहेछ क्या, हामीलाई थाहा भएन।
यति नजिक रहेछ। हामी
हामीले
अस्ति पनि पुरै खोजेको यहाँ थाहा छ।
उहाँसँग साला पत्ता लगायो तेरो त्यतिखेर
उतातिर घुमे, यतातिर चाहिँ घुमेन क्या हामी।
ठिक छ दिदी, सुन्नु,
लाज हुन्थ्यो।
यतातिर आएको रहेछ, भेट्थ्यो हामीले।
तपाईँको श्रीमानको केही गल्ती छ भने भन्नु है, तपाईँलाई कुटपिट गर्थ्यो होइन, मानसिक टर्चर दिन्थे
पहिला के कुटपिट गर्थ्यो?
सोध्नु न सोध्नु, कुटपिट गरे कि त्यसलाई के गरेँ कि मैले खानु दिएन कि लाउनु दिएन कि साला आफ्नो मनपर्जी गरेर जागिर खान्थी
भने एउटा मात्रै कमजोरी छ भने भन्नु है, भन्नुहोस्। त्यस्तो छ
होइन सुन्नु न, यसरी फरार हुनुभयो होइन, आज रङ्गयात भेटियो, तपाईँमाथि पनि कुनै घरेलु
साला।
अनि कति दुःख गरेर बस्नु त, कति दुःख गर्नु।
हिंसा
ए
ए अहिले
सुख पाउनुभयो?
यो सुख हुन्छ,
यो सुख हो।
सुख भयो अहिले त सुख पाउनु
यो सुख हुन्छ।
होइन?
भएको छ।
एकछिन दुःख चाहिँ के गर्नुभयो?
बेइज्जत भयो, लाज भयो, त्यही भएर म हिँडेको।
ठिक छ, एकचोटि दुःख के के गर्नुभयो भनेर भन्नु त।
बेइज्जत चाहिँ उहाँको श्रीमतीले गरेको, कसले? तपाईँको श्रीमानले?
दुःख भएर त पक्का घर बनाएको छ, उसैको घर भनेर मैले के अरे भनिरहेको छु।
एकछिन दाइ सुन्नु न, बेइज्जत चाहिँ नि दिदी तपाईँको श्रीमानले गर्यो कि उसले गर्यो?
मैले गरे हो।
यस्तो स्वानले गरेर यस्तो यो यसले मोटरसाइकल चढाएर हिँड्यो, अनि त्यहाँबाट यस्तो स्वानले यसलाई बेइज्जत गर्यो, बजारमा पनि घेरा थियो अरे।
अनि मोटरसाइकलमा चाहिँ किन चढेको त नि?
अहिले पो सुन्दैछु म कुरा तेरो।
अब पहिला हिँड्ने नि
घुम्नलाई रिल्याक्स गर्नलाई
अनि त्यहाँदेखि बन्द गर्नु नि, मोटरसाइकल नचढ्नु नि, उल्टो भाग्ने हो त फेरि।
तर तपाईँको परिवारले त सपोर्ट गरेको रहेछ नि त तपाईँलाई।
काममा हिँड्नु त फरक कुरा भयो।
परिवारले केही भनेको छैन भने बाहिरको कुरा सुने सपोर्ट चाहिँ हुने हो त।
हिजो भन्दै थियो तपाईँको छोरीले आमालाई जसरी पनि लिएर आउनु है दाइ भनेको छ हामीलाई, जाने कि नजाने? छोरीले माया लाग्छ लाग्दैन?
हामीलाई रोजै फोन गरेको छ हामीलाई।
ऊ त हुँदैन त श्रीमान, बाउबिहेको मुद्दा लागिसक्यो
होइन। यसले दसैँमा 5 लाख रुपियाँ लिएर आउँछ नि त, यहाँ जागिर खान्छ।
होइन। 5 वर्ष जेल बसेर पनि श्रीमान हुँदैन, 5 वर्ष जेल बसेर पनि श्रीमती हुँदैन। कि श्रीमती हुन्छ जस्तो लागेको अब?
भाइ
यहीँबाट माग्नु दिन्छ।
नाइटले नाइटले न नाइटा तैँले बनाएको नाइट होइन, नाइटले मेरो
दिनु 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 नाप्दै दिनु।
खोइ नाइके त कहाँ छ?
नाइटा तैँले ल्याएको छैन, नाइटले
कहाँ छ?
तपाईँले हात नलाउनु है।
ठिक छ, ठिक छ, अहिले निकाल्छ होला।
अनि छोरीहरूले होइन आमालाई जसरी लिएर आउनु भनेपछि के गर्ने, जाने कि नजाने?
छोरीहरू त रोइरहेछ घरमा, के गर्ने दिदी?
त्यति पनि बुझ्नु भएन है तपाईँहरूले छोराछोरीको माया कस्तो, यत्रो बुढी भइसकेको मान्छे।
हेर नयाँ भाँडा कुँडा 32,000 पैसा 35,000 पैसा ल्याएर भाँडा कुँडा किनेर ग्यास सिलिन्डर किनेर रन्डीको छोरोले साला गोर्खा।
ए पैसा चाहिँ कसको बुवा?
हजुर पैसा त्यही रन्डीको छोरोले 32,000 ल्याएको थियो, उहाँ साउले खोजी हिँडेको छ त्यसलाई पनि।
पैसा चाहिँ कसको ल्याएको? ए अँ
पैसा फाल्टो ल्यायो भनेर लेबर मिस्त्री रुएर हिँडेछ रन्डीको छोरोको।
भनेपछि यो ग्यास चुल्हा नयाँ किनेको यो होइन?
हिँड्न पहिले हऱ्यौँ तेरो के दशा हुन्छ साला, पत्ता लाग्दैन होइन, पत्ता
अर्कैको श्रीमानसँग
ग्यास चुल्हा
लागेन।
हो ठ्याक्कै भन्नु अब
अहिले सोचिरहेको छ, सोचिरहेको छ दिमागमा के सोचेको,
बुवा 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 ल।
भन्ने सोधे पनि
के सोचे तैँले,
अनि तपाईँको श्रीमतीसँग सम्पर्क हुँदैछ कि छैन? छैन।
के हुनु छोडेर हिँडेछ ऊ नयाँ स्वान लिएर।
अनि बुद्धि चाहिँ कसले बिगारेको यो लु भन्नु?
अब त सम्पर्क हुन्छ, के भन्न चाहनुहुन्छ?
बुद्धि कसले बिगारेको भन्नु न।
अब एकचोटिलाई गल्ती भयो माफ पाउँ भन्ने हो कि के गर्ने हो?
अब यसले टाउकोसँग फुटाउँछु अनि यसले माफ दिन्छ।
ए होइन नि बुवा, त्यसो नगर्नु न। त्यसो गर्नु हुँदैन है बुवा, त्यो गर्नु
होइन। यता
बेइज्जत भयो, बेइज्जत गर्ने काम आफै गर्छ अनि बेइज्जत हुँदैन।
भन्नु त एकचोटि उहाँलाई कसरी ले लु जाउँ भनेर फकाउनु भयो?
के हो यार यस्तो पारा?
कसले पहिला जाउँ भनेको
भन्नु सक्नु पर्यो नि, यसले भन्नु सक्नु पर्यो के।
भन्नु न, कसले पहिला जाउँ भने? के नाम अरे तपाईँको?
किस्ने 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 कलैया
कृष्णले भने कि तपाईँले भनेको? हिता तपाईँले भन्नुभयो?
हिता दिदी, दिदी होइन
मैले भनेको।
तपाईँले भन्नुभयो के भनेर भन्नुभयो भन्नु ल,
आन्टी, आन्टी तपाईँको छोरा र हामी उस्तै उस्तै उमेरको।
तैँले नानी त किन लिएर हिँडेको घरबाट?
त्यो नाइट त कसले बनाइदिएको?
नाइट गर्ने काम के छ तेरो?
त्यतिखेर के बनाइरहेछ दाइ घरबाट होइन?
कसको कालेको नामबाट बनेछ नाइट त तेरो?
मैले सुरुमा सोद्धाखेरि बुवाले के भने भने
के भनेको छ भने
अँ अँ
म बिरामी छु, मेरो लागि दबाई लिन गएको भनेर भने है।
ए अँ अँ
मम्मीले
पछि मैले फोन गरेँ, कहाँ हो तपाईँ भनेको, म इटाटार जाँदैछु भने।
अँ
मैले तपाईँ घर आउने कि के गर्ने भनेको, म घर अहिले आउँदिनँ भोलि आउँछु।
अँ
अनि मैले के भने यही तरिकाले हिँड्ने भएदेखि अब घरमा बुवा पनि बिरामी छन् होइन, यही तरिकाले तपाईँ हिँड्ने भएदेखि बरु घर नआउनु, तपाईँले जहाँ जानु इच्छा छ त्यहीँ जानु भनेर भनिदिएको।
हजुर हजुर अँ अँ
यति भनिदिएको त्यहाँदेखिबाट मोबाइल स्विच अफ।
ए
पछि म बिहान त्यहाँ मामा घरमा गएर सोधी, चारैतिर घुमिदियो एरियामा छैन त्यहाँ मान्छे। फोन गर्छु फोन पनि लाग्दैन।
यहाँ जस्तो हिजो नि म एक सेकेन्ड है, जस्तो हिजोको इन्टरभ्यूमा तपाईँले आँसु चुहाउँदै जे जस्तो भयो नि आमा हो माया लाग्छ, खोज्न मन लाग्छ भन्नुभएको थियो होइन?
छोरा हो यार, यत्रो छोरा मेरो छोरा, यसै त्यहीबाट जन्मेको छोरा हो। दुईटा छोरी एउटा छोरो, यत्रो छोरा हुँदा हुँदै त्यो पक्रिने बेला भइसक्यो।
बुवा एकैछिन है। अब अहिले तपाईँको मम्मीलाई भेट्नुभयो होइन, आमा त आमै हो, जे जस्तो भयो नि माया त लाग्छ होला होइन, यो कुरा त भनिराख्नु पनि पर्दैन।
एकछिन बोल्नु,
अब जस्तो यो अवस्थामा भेटिसकेपछि चाहिँ कस्तो तपाईँलाई चाहिँ के गरौँ कसो गरौँ जस्तो भइरहेछ?
के गर्नु
मम्मीलाई यस्तो अवस्थामा देख्दा के गर्ने भन्ने सोच आएको छ।
अब मम्मीलाई हजुर
अब, रिस त उठिरहेको छैन, अब रिस पनि के गर्नु होइन। अब घरमा बहिनीहरू सबैजना छन्, त्यही त रुइरहेछन्।
हजुर रोइरहेछन् है,
अब बाबुले अहिले रिस उठ्यो भने जे जे भने नि अब मलाई थाहा छ, कति आएर घरमा कति कुरा गर्थ्यो, कति
हजुर कति माया लाग्छ, कति माया गर्छ
बुवा दैनिक रुनुहुन्थ्यो है, हिजोसम्म रुनुहुन्थ्यो।
भन्थ्यो, बुवाहरू रुनुहुन्थ्यो, सबैजना रुनुहुन्थ्यो।
रात दिन रुएर कहाँ पुगी के खायो, टोयलेट जाँदाखेरि साला हग्नलाई साथी चाहिने, मुत्नलाई तँलाई साथी चाहिने,
तर अब तपाईँ पनि छोरा होइन, 10 धारा धुत्काएर त मम्मीले हुर्काएको हो, तर पछि बुद्धि बिगार्नु भयो।
बुवा
यसरी हिँड्नलाई चाहिँ तँलाई साथी नचाहिने।
तपाईँ पनि घरै लाने भन्ने पक्षमा हुनुहुन्छ है, लानुहुन्छ नि मम्मीलाई जानुभयो भने?
मम्मी त मम्मी हो नि होइन, पैसा भन्ने कुरो चिज पाइन्छ होइन, आमा बाउ भन्ने कुरो त अब किनेर पनि पाइँदैन होइन।
त्यही त पाइँदैन।
तर अब त्यही हो, गल्ती मम्मीबाट पनि भयो होइन। सबैभन्दा ठुलो गल्ती चाहिँ यहाँ हाम्रो काले भाइ हो होइन। तपाईँलाई चाहिँ अझै दबाई अलिक पुगेको छैन कि, अलिक दबाई पुगेन क्या,
यसलाई त काट्नै पर्छ के, यसलाई 10 वर्ष जेल दिनुपर्छ। यसलाई 10 वर्ष जेल नदिकन हुँदैन। यसलाई
दबाई चाहिँ अलिक दह्रो गर्नु खालको टाइपको मान्छे हो।
होइन, तपाईँको श्रीमती विदेश गएको कति भएको छ?
तर
3 महिना भयो, त्यसलाई के सोध्यो मलाई सोध्नु
त्यो चामा थुङ्मा भन्छ नि लिम्बू भाषामा, त्यो अलिक पुऱ्याउनु कि तपाईँलाई कसो गर्नु कि पुग्यो?
कि पुग्यो?
लाग्दैन, पत्ता लाग्दैन भनेर त आएको होइन।
हेर्नु त्यो तपाईँको छोराले हेर्नु है, अहिले के
कहाँ अघि उल्टो फेरि उठाउँदै
पानीभित्र गए पनि पत्ता लाउँछ तिमी मलाई हेर।
भन्यो, जे जस्तो भए नि आमा हो, आमा त्यति माया गर्छन् छोराछोरीले, तर तपाईँले छोराछोरीको माया बुझ्न सक्नु भएन है एउटा आमा भएर है।
बच्चाहरूको आँसु
त्यतिखेर कसैले केही पनि भनेको छैन कि, त्यति कसैले केही भनेको
एउटा श्रीमानको तपाईँहरू बिहे गरेको 25-26 वर्ष भइसक्यो, 25-26 वर्षसम्म कसरी तपाईँहरूले कुन सङ्घर्ष गरेर त्यत्रो घर परिवार तपाईँले बनाउँदै आउनुभएको होइन? हेर्नु त, एकै मिनटमा पानीमा झ्वाम बनाइदिनु भएन।
आयो कहाँ गयो यो झरीमा?
अब के गर्ने? यहाँ लिन आउनु भएको छ श्रीमान, जाने कि बस्ने?
गाडी लिएर।
गाडी लिएर श्रीमान लिन आउनु भएको छ,
तपाईँको परिवारबाट त केही त्यस्तो रहेन रहेछ, सबैले राम्रै भनिरहेछ होइन।
छोरा आउनु भएको छ। तपाईँ एउटाको कारणले उहाँ परिवारको सबै सदस्य रुनु परिरहेछ आज।
बुद्धि नबिगार्नुहोस्। हेर्नु
तपाईँको श्रीमान त 30 दिनमा 30 दिन भएछ तपाईँ आज हराएको, 30 दिन नै रुनु भएछ।
अब यसो गर्ने दुईजना हरियो इलाका जाने।
कति रुनु भएको छ,
30 दिन कहाँ यार, 17 गते असार हिँडेको, 17 गते असार।
छोरीहरू त्यस्तै, छोरा खोज्न उहाँ पर दमक पुगेको थियो मिडियामा,
हिजो दमक आइपुगेको थियो हाम्रो अफिसमा भेट्नको लागि,
दमक पुगेको थियो रुँदै,
रुँदै बोलेको छ मिडियामा।
हेर्नु भएको छैन होला तपाईँले होइन?
थाहा छ?
तर तपाईँले आज उहाँ यति उहाँको लागि है सबै त्याग दिनु भने यो त अत्याचार गर्नुभयो
छोराछोरीले हेर्नु त आमालाई कति माया गर्छ, तर तपाईँ कस्तो खालका
होइन, आमाले नै उल्टै फेरि मैले नि लिएर गएको भनेपछि
ए घरको सेयर उयो हो बाबा, घरको सेयर उयो, मलाई पनि थर्काउँथे, छोरालाई पनि कराउँथे, त्यो बुढालाई पनि छोरीहरूलाई पनि कराउँथे, उसकै अधीनमा हिँडेको थियो।
राम्रो छ त, अधीनमा राख्नुपर्छ त छोराछोरी श्रीमान, एउटा श्रीमतीलाई अधीनमा राखेको त राम्रो हो नि त।
ल आज यहाँ आएर यस्तो गरेर हिँड्ने यो त्यो मुई फुचेले त्यसो भन्ने बित्तिकै तँलाई अघि पछि पनि त्यसले यताउता गाली गर्दै गर्दैन।
तपाईँ अधीनमा राख्ने तपाईँ,
कति ठाउँमा भेटेको तँलाई गालेर तँलाई सुर्ती खुवाएर सुर्ती मलेर खुवाउँदाखेरि मैले कतिपल्ट कराएको पनि तँलाई, ए बाइकमा नहिँडे त्यो स्वास्नीले दियो भने यस्तो त भन्छ भनेर भनेको पनि।
अनि किन हिँड्नु भएको फेरि? हजुर आन्टी किन हिँड्नुभएको?
यही बेइज्जत गराउनलाई।
कुरा लगाइदियो क्या, नचाहिने नचाहिने कुरा लगायो, गाउँघरको मात्रै कुरा लगायो, गर्यो, बोल्ने नबोल्ने सबै भन्यो।
अनि कुरा उसले कुरा लगाइदियो भन्दैमा आफूले गल्ती गर्ने त
तपाईँको घरको सदस्यले स्वीकारेको थियो नि त यो कुरा त
अनि बाइकमा चढेर नहिँड्नु भएको भए त कुरा के लाउँदैन थियो होला नि त।
गर्दैन थियो नि त, तपाईँले छोड्नु पर्थ्यो नि त, अनि यसरी
होइन। यस्तो छ,
मैले त्यतिखेर कराएको नचढ है बाइकमा नचढ भनेर।
भागिदिने त
समाज भनेको होइन, समाजले के भन्छ कसो भन्छ भन्दा तपाईँको परिवारले सबै स्वीकारेको रहेछ नि त।
ओल्लो घर पल्लो घर के गर्दैन मान्छे।
तपाईँलाई कसैले केही भने नै रहेन रहेछ होइन।
के भएको हो?
अब समाजले के भन्छ, दोस्रो व्यक्तिले के भन्छ, छिमेकीले के भन्छ भन्नेतिर लागेर तपाईँ आज आफ्नो घर परिवार बिगार्ने दिदी, हेर्नु त।
यसलाई खानामा कम भएको छ कि लाउनमा कम, आफ्नै हात मन पर्जी गरेको हेर्नु। हेर्नु छोराले 2000 4000 5000 उसको हातमा दिन्थ्यो, बरु बेला मलाई दिन्थेन।
यत्रो दिन तपाईँ बस्नुभयो, नानीहरूको याद आएन, छोराछोरीको याद आएन?
के आउँथ्यो अँगालो भरिको छँदैछ, यत्रो याद आउनु
याद आएन है तपाईँलाई?
विचार गरे भन्नु नयाँ नयाँ परेको संसार बुझिहाल्छ नि।
लामो कुही बित्ताको होला।
बुवा त्यसो नबोल्नु न।
बुढी भइसक्यो माया म ओछ्यानमा सुत्दाखेरि चाहिँ कहिले पेट दुख्ने, कहिले मुजीमा घाउ छ, कहिले कता कोखा दुख्ने, कहिले टाउको दुख्ने, कहिले तिघ्रामा घाउ दुख्ने।
कसले त्यसो भन्यो बुवा?
यो रोन्डीले राति सुत्दाखेरि
होइन त्यसो नभन्नु के भन्ने हो?
साला
तर तपाईँलाई त बिचरा अब मेरो बुढी हो भनेर माया त लाग्थ्यो होला होइन?
माया लाग्थ्यो। अब मैले पनि माया गर्थेँ नि त, आफ्नो बुढीलाई माया गर्नु परेन।
हजुर
माया त अझै नै गर्नुहुन्छ तपाईँ, अहिले रिसको आवेगमा मात्रै हो, अहिलेसम्म रोइरहनु भएको थियो, नभेटेको बेलासम्म त रोइरहनु भएको थियो।
साला कहिले कता घाउ छ भन्ने, कहिले दुधतिर दुखेको छ भन्ने, कहिले छाती दुखेको छ भन्ने। साला
अनि
दुख्नुको कारण त यस्तो रहेछ नि त।
यस्तो यो पल्क्या रहेछ नि त, यहाँ पल्क्या रहेछ उता।
अनि तपाईँ चाहिँ के के ठाउँमा दुख्यो भन्ने, बिरामी छु भन्ने, अनि यहाँ आएपछि सबै निको भयो तपाईँको?
साला दिउँसो भएपछि ठमठम हिँड्ने, अनि कहाँ कहाँ घुम्न जाने, पुरै लिएर घरमा चाहिँ म फला ठाउँमा जान्छु भन्ने, चिल्ला ठाउँमा जान्छु भन्ने, अनि उसलाई उहाँ फोन गरेर बोलाउने, मोबाइल खै मोबाइलले तैँले किने मोबाइल हो त्यो, स्विच अफ गरेर राखेको छ मोबाइल। साला कालालाई दिने,
सुन्नु न दिदी, अब श्रीमान आएको छ, छोरा आएको छ, घरमा छोरीहरूले पर्खिरहेको छ होइन?
कालालाई दिने मोबाइल बोल्नलाई थर्काउने यसले।
30 दिन भयो तपाईँहरू हराउँदाखेरि रोएको, के गर्ने, जाने कि के गर्ने? अब
साला बस्न
सँगै राख्ने हो,
बस्ने भने अब यहाँ टिका टालो लाएर राखिदिनु पर्यो दुईजनाले।
बस्ने,
सँगै राख्ने अब कृष्ण,
तपाईँले राख्ने?
अर्काको श्रीमतीलाई राख्ने अब
हेलो, राख्ने उहाँलाई?
आफ्नो श्रीमती र छोरा
बोल्न मारेको किन बोलेको?
राख्ने?
बोल्न सक्दिनस्?
कसलाई हालेको
तपाईँ चुप लाग्नु।
ओ हात लाग नगर है।
भाइ भाइ भाइ
बोल्न बोल बोल बोल्न बोल्न त खोज्नु, फोनमा खोज थर्काउँदैछ त।
बोल्न किन बोलेको? साला फोनमा त फुटफुटमा कुरा गरेर बहिनीहरूसँग।
हेलो, राख्ने उहाँलाई?
अब डाँडा बसेर बियर खाइरहेको छ तेरो दाइरे
एकछिन बुवा, एकछिन। तपाईँ उहाँलाई राख्ने कि नराख्ने?
बोल अहिले यहाँबाट झम्किहाल्छु नि फेरि टाउकोमा मादर
राख्ने हो?
होइन, एकछिन
चोरलाई म। बोल
ए बुवा, बुवा,
हामीले चाहिँ सोध्न दिनु न हौ, अनि निष्कर्ष निकालौँ न यार।
साथीले भन्नु न। तपाईँ के भएको त्यसो नगर्नु न।
अब सबै सर्वै सर्व हो झगडा गरेर, अब झगडा गर्नु नै सबैभन्दा विकल्प हो।
अनि तपाईँ चाहिँ उहाँसँगै बस्ने हो? तपाईँ उहाँसँगै बस्ने अब?
अब त पुग्यो त हौ।
समाधान हो भने गरौँ ल, हामी पनि पुर्छौँ, सघाउँछौँ।
रन्डी तेरो पत्ता लाग्दैन होइन? कसरी पत्ता लाग्यो?
जवाब दिनु नि, सकिन्छ के ला राख्ने अर्काको श्रीमती छोराछोरी लाएर?
पानी मुनि गए पनि तँलाई मैले पहिले भनेको थिएँ, तँलाई पानी मुनि गए पनि तेरो दशा पार्छु म भनेको थिएँ।
दिदी तपाईँ जाने कि नजाने? श्रीमान र छोरा आएको छ लिन।
नभए 3 लाख रुपियाँले, काले 3 लाख रुपियाँले अहिले टिका लाएर तँलाई दाइजो दिन्छु म। 3 लाख रुपियाँ यहाँ झिक्क मलाई
दिदी जाने कि नजाने?
यो यही भाइ, यो कालो मान्छेलाई तपाईँले त्यो के अरे बिरामी हुँदा स्याहार्नु भएको होइन बुवा?
हो त नि। दबाई गरेर पट्टी बाँधेर मेरो घरमा खुवाएर म सुत्ने पलङमा सुताएर यसलाई दबाई गराएर मुइले यसले खाना पकाएर खुवाउँथेँ।
हजुर हजुर।
रातको 12 बजी उठेर खाना पकाएर खुवाउँथेँ यसलाई।
के भयो यो मान्छे चाहिँ के भयो त त्यतिखेर?
यस्तो सेवा गरेको मान्छे साला।
के भएको थियो यो मान्छेलाई?
राति सालाले त्यो टाउको फुटाइदिएछ, टाउको फ्राकै।
अँ
राति 11 बजी राति दाइ म मरेँ, म आउनु पऱ्यो तपाईँ घर।
अँ
काम दिएको थिएँ त्यतिखेर मैले फेरि यसलाई काम पनि दिएको, मेरो आफ्नो मान्छेको काम।
ए अँ, काम पनि दिनुभएको थियो। कति कति
साला मलाई उहाँ के अरे 60, 80, 90 हजार रुपियाँ घाटा लगाइदियो, त्यो पनि मैले सहेँ। लालबन्दीमा काम लिँदाखेरि साला 4.5 लाखमा काम लिँदाखेरि घर बनाउने काम के अरे बैना लियो 50,000 खायो, कुकुरे खायो जस्तो मादर चोर्दै, अनि त्यहाँबाट
हजुर हजुर हजुर।
ए मैले त 25,000 दिएन, मैले चाहिँ दिएन पैसा, मैले दिएन 25,000 लगेन।
कुकुरले गुखायो जस्तो खायो, काम गर्नु गयो। माछीको खादिस् काम गर्नु कस्तो साला तेरो
त्यो कुरा छोडिदिने
50,000
मादर चोत कहाँको।
गर्ने
एक दिन काम गरिस्
त्यही त।
अनि त्यो तपाईँले
साला, त्यही त
यो दाइले सहयोग चाहिँ गरेको होइन,
जसले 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 काम गर्यो, जसले काम लगायो त्यसकै अनि श्रीमती लगिदिनु लाज लागेन तपाईँलाई?
मादर चोत।
अनि के भनिराख त यहाँ सुने।
ए होइन होइन बुवा बुवा बुवा, त्यसो नगर्नु बुवा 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 बुवा, त्यो होइन, त्यो होइन, त्यो गर्नु चाहिँ
अब झगडाकै समाधान हो भने ठिक छ है।
त्यो गर्न मिल्दैन क्या बुवा, छोडिदिन चुप लाग्ने।
गल्ती बुवा। आवेगमा नआउनु,
मैले अहिले पनि भने तपाईँले झगडा गर्नु भने हामी जान्छौँ, आफै मिलाउनु होला है, सिधै कुरा हो।
आवेगमा नआउनु ल।
अब
सबै
अब भयो नि दाइ, हामीले प्रश्न सोध्छौँ, तपाईँ उत्तर नदिनु। अनि अब समस्याको समाधान झगडा होइन, पक्रिहाल्यो होइन, कानुन पनि छ नि त हौ, नियम छ, उनीहरूलाई 5 वर्ष जेल हाल्ने हो कि अब
रिसले त समाधान हुँदैन त।
होइन, त्यसले बोलेको मलाई रिस उठिहाल्छ क्या,
होइन? अब फेरि हामी सोध्छौँ अनि
होइन बुवा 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 बुवा, छोडिदिनु छोडिदिनु बुवा
समाधान त्यो नगर्न।
यसले बोलेको मलाई रिस उठिहाल्छ साला।
बुवा, छोडिदिनुहोस् बुवा, छोडिदिनु।
एकदम झुटो बोल्ने मान्छे हो यो साला,
अन्त यस्तो हो क्या, कानुनभन्दा माथि हामी चढेर काम नगरौँ।
एकदम झुटो बोल्ने मान्छे हो।
अब बुद्धि चाहिँ के भएको क्या?
आफूलाई आफूले सम्झिने, बाघ सम्झिने साला। नलपुरमा तैँले ट्राफीलाई पछाडे जस्तो सोचे होला तैँले होइन? अब त्यो पावर छैन अब तेरो।
ए ट्राफिकलाई पछारेको,
ए नवलपुरमा ट्राफिकलाई पछार्ने यो
ए उहाँ पछारेर के अरे जेलमा बसेर आएको यो ट्राफीलाई।
ट्राफिकलाई सुद्धा हात लगाएको।
ट्राफी सुरलाई हात लगाएको त्यो के अरे सम्राट होटेलमा ल्यापटप चोरेछ यसले।
हजुर हजुर। अँ
गु आउने ताले हरेनमा कुटेको यसलाई फेरि लाटे आउने ताले ल्यापटप के ल्यापटप त्यो कम्प्युटर चलाउने
के चोरेछ अरे?
ल्यापटप
ल्यापटप
ल्यापटप।
ल्यापटप साला चोर, यसले चोरेर लगेछ, बेचेछ।
ए अँ चोरेको
अनि पत्ता लगाएर साहबले चाहिँ
होइन? ल्यापटप चोरे त ठिकै छ कि, यहाँ त तपाईँको श्रीमती नै चोरिदियो नि त।
मेरो श्रीमती नै चोर्दैन यार। अब साला कुत्ता कहाँको
अनि तपाईँ चोर पनि कस्तो खालको चोर?
हेर्न अनुहार हेर्दा चोर जस्तो छ।
ल्यापटप पनि चोर्ने, श्रीमती पनि चोर्ने,
होइन, हिँड्न पहिले हरिणमा हिँड्न, त हरिणमा हिँड्न
ल्यापटप पनि चोर्ने, श्रीमती पनि चोर्ने,
ठिक छ, त्यो तपाईँले ल्यापटप चोर्नु भयो, त्यो कानुनी उपचार पाइसक्नु भयो, तर यहाँ हेर्नु त आज
साला।
के हो यस्तो?
होइन, हरिण हिँड पहिले त।
ऊ यो छोरा हेर्नु त अब एक दुई वर्षमा
चोरसँग पहिलो आएको यो चोरसँग
दिदी, ऊ छोरा हेर्नु न, अब एक दुई वर्षमा बुहारी आउँछ।
एक दुई वर्षमा अब आमा नगएको भए त अब यो महिनातिरै हुन्छ होला नि। छोराले बिहे गर्ने होला, आमा पहिला गइदियो नि।
अनि अब बुहारीलाई पछि बुहारीले के भन्छ सासूलाई? ए सासू चाहिँ कुन गतिलो हो भन्ने हुँदैन? कुटुम्बहरू आउँछन्, के हुन्छ हालत?
हिरोको लास्टमा
पत्तै लाउँदैन जस्तो गरेर साला।
अब के गर्ने, स्वीकार्ने अर्काको श्रीमती?
कस्तो तपाईँको यार बुद्धि।
हेर्नु, तपाईँले स्वीकार्छु भनेर सुद्धा भन्नु सकेको छैन, कुन आधारले आउनुभयो?
आफ्नो त घर बिगारे बिगारे साला, अर्काको पनि घर बिगारे यसले।
दिदी तपाईँ बस्ने हो त? श्रीमती छ घरमा, छोराछोरी छ, तपाईँको आफ्नोले पर्खिरहेछ, हेर्न लिन आउनु भएको
उताबाट मुद्दा हाल्यो भने तपाईँलाई के हुन्छ थाहा छ?
तपाईँले त बहुत कुराको मुद्दा हालिदिनुहुन्छ उहाँले।
तपाईँको नि हेर्नु दिदी,
छ। हेर्नु यत्रो जवान छोरा तपाईँलाई लिन आइरहेछ, श्रीमान आइरहेछ,
तपाईँलाई नि अहिले आक्रोशमा आएर तपाईँको श्रीमानले दुई चार फडाङ हान्यो, त्यो अहिले त्यो उसको स्वाभाविकै हो, रिस उठ्यो होला अलिकति। तर उहाँलाई तपाईँको माया नलागेको भए यत्रो खर्च गरेर यति टाढोसम्म लिनु आउँछ?
1.5 लाख रुपियाँ सक्यो सर, 1.5 लाख रुपियाँ यसको लागि ऋण गरेर चारचोटि पाँचचोटि हिँडिसकेँ।
कतिचोटि हिँड्नुभयो बुवा उहाँले खोज्दै? चारचोटि पाँचचोटि भइसक्यो होइन?
अनि तर अस्ति आउँदा यहाँ के अरे 40,000 तिर्दियो।
आउँदाखेरि कति दिन बस्नुभयो?
आउँदाखेरि आउँदा जाँदा 3 दिन बसेँ, 4 दिन बसेँ यहाँ।
हेर्नु त,
त्यतिखेर पत्ता लगाएको त्यो गु निकाल्थेँ म।
अनि के गर्नुभएको? तपाईँको माया नलाग्ने भए त नि जहाँसुकै जाओस् मरोस् कि बाँचोस् भन्थ्यो क्या
के गर्ने मादर के खायो कसो खायो साला, मुत्नु जानसम्म त साथी बोलाउँथ्यो मलाई यार।
उहाँले है।
अनि ए उठ्नु नउठ्नु मलाई पिसाब डर लाग्छ।
अहिले चाहिँ अहिले तपाईँलाई कस्तो लागिरहेछ मिडियाले गर्दा भेट भयो तपाईँको श्रीमती र अब तपाईँको जारै भनौँ न एक किसिमले जार त
जार होइन, यस्तो जार हुँदैन।
यस्तो मुजी जार हुन्थ्यो खाते मादर साला, यसलाई त काट्छु म, यसलाई काट्छु
होइन हो, त्यही त जार काट्ने त जारलाई नै हो पहिले पहिले भन्थे होइन। के लाग्छ मिडियाले भेटाइदियो, अब तपाईँ कतिको उयो हुनुहुन्छ त?
साला। के
अब मिडियाले त खोजेर ल्याइदियो नि त तपाईँको श्रीमती।
ल्याइदियो ल्याइदियो सर, ल्याइदियो है, ल्याइदियो। अब धेरै ठाउँमा खोजेँ।
धेरै ठाउँ खोज्नु भयो है।
दुःख पाउनु भयो नि त धेरै।
अब उसको सहमतिले हिँड्छ भने केटाकेटी रुएर बसेको छ, केटाकेटीको लागि पनि म लिएर जान्छु उसलाई होइन।
ठिक छ, अब यो सबै कुराहरू आइसक्यो कि अब के गर्नुहुन्छ भन्नु त तपाईँ?
मामाहरूलाई बोलाएर नत्र च्यान पाउँछ।
अब श्रीमती
अब के गर्ने प्लान छ अब तपाईँको श्रीमती त यस्तो
अब ऊ जान्छ भने म लान्छु होइन, लिएर जान्छु। केटाकेटी रुएर राखेको छ, आमा जसरी भए पनि ल्याउनु भनेको छ, हेर्नु सर होइन छोरीहरूले।
हो छोरीहरूले।
अब यत्रो पैसा मेरो खर्च भयो, यो रन्डीको छोरालाई चाहिँ जेलमा हाल्नु पर्यो। यसले फेरि के अरे अर्कै काम गर्छ फेरि यसले।
अर्कैको श्रीमती उसले लिन्छ।
अर्काको श्रीमती फेरि लान्छ होइन, बानी पर्यो नि त। अब
अरूको श्रीमती पनि लान्छ यसले, अरूको श्रीमती पनि लान्छ यसले है।
अर्काको घर व्यवहार बिगार्न फेरि बानी पर्यो।
यो बानी भइसक्यो यसलाई।
तर
यो मात्रै होइन, यो मिलाएर 5वटा भइसक्यो यसको।
तर तर सुन्नु न, यहाँ त
ए पाँचवटा?
उसको पनि लातालिङ्ग केटीहरूको बर्बाद जिन्दगी पारेको छ यो रन्डीको छोराले।
बा सुन्नु न, यहाँ त फेरि तपाईँकै श्रीमतीले चाहिँ मैले लिएर हिँडेको यो केटालाई भनेर भन्नुहुन्छ त
आमामामा,
अब त्यही त, अब उसैले लिएर हिँडेको पाल्नै होला नि त, बेजत भयो त्यहीसँग जान्छु भनेर आएको यो।
हो।
साथी माग्ने मान्छे होइन?
साथी मान्ने मान्छे, जङ्गल जङ्गल कुद्ने मान्छे
25-26 वर्ष भयो तपाईँको साथमा।
साला। मसँग अहिलेसम्म फोटो खिचेको छैन, पुरै यसो यसो अँगालो मारेर उसँग फोटो खिचेर देखाएको है, देखाएको मोबाइल
खिचेको छैन, फोटै छ
होइन, हामीले देखिसक्यौँ।
मोबाइल
होइन दाइ, देख्यो हामीले।
पर्दैन पर्दैन, 6 फोटो हाल्दाखेरि।
होइन, यसलाई देखाइदिनु पर्यो नि
होइन?
देखाइदिनु देखाइदिनु, लु देखाइदिनु
देखेको छ, देखेको छ, हामीले देखेको छ, देखेको छ।
साला।
हो। तपाईँ श्रीमान छोडेर अर्को राँडोसँग सेल्फी।
सेल्फी हानेर फोटो खिच्ने,
ब्याक आउनु त तपाईँ
यो के हो? यो फोटो होइन।
फोटो
के हो त्यो?
तर मैले ठिक
ओए ओए
भयो भयो भयो
हान्न हान्न।
मलाई घरमा गएर यसलाई राम्रोसँगले सम्झाएको अङ्कल अबदेखि त्यो नगर्नु भनेर होइन। यसको बुढीले भने अब घरमा आएर बिहे गरे मम्मीसँग हिँड्ने भनेर
भाइ,
अँ अँ अर्का घर परिवार बिगार्न मजा
मैले त्यतिखेर नि भनेको यसलाई, तपाईँहरू के
आमा मान्नु पर्दैन, त्यसलाई आमा मान्नु पर्दैन।
आउँछ?
जब तँलाई मैले सेवा त्यत्रो सेवा गरेँ, तैँले आमा मान्नु पर्छ पर्दैन?
तपाईँले के राम्रो राम्रो भन्छ अर्का घर बिगार्न?
मैले यस्तो गर्नु हुँदैन, ल भाउजू देउनु भएको अब यसरी यसरी अब अबदेखि आइन्दा यसरी नगरौँ भन्नुपर्छ पर्दैन तैँले।
के गरेको
टाउको सानो त अझ टाउको फोडै त्यसको
त्यतिखेर पनि तपाईँलाई त भनेको रहेछ
होइन, तपाईँहरू
टाउको फोड।
नि त होइन?
अघि नै भनिरहेको छु तपाईँलाई मैले।